नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। पुरुषोत्तम भगवानको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2083 साल जेठ महिना 8 गते शुक्रबार, तदनुसार मई 22 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ शुक्ल पक्षको आज षष्ठी तिथि, पुष्य नक्षत्र, वृद्धि योग, करण आनन्दादि योगमा आज उत्पात योग परेको छ। सूर्योदय समय बिहान 5:14 रहेको छ भने सूर्यास्त 6:49 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नु अति नै शुभ मानिन्छ। आज यात्राको लागि आज उत्तर दिशा र पश्चिम दिशाको लागि शुभ साइत जुरेको दिन हो र आजको दिन पश्चिम दिशा जानुपर्दा आज जौ खाएर यात्रा गर्नुहोला। अन्य कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने जौ खाएर मात्रै काम गर्नु शुभ मानिन्छ। अहिले पुरुषोत्तम मास अन्तर्गत आज षष्ठी तिथि हो। षष्ठी तिथिको दिनमा आजको लागि विशेष गरेर कार्तिकीय देवता हुन् आज तिथिका देवता। र आज भगवान पुरुषोत्तम महिनाको यो दिव्य महिना षष्ठी तिथि आज रहन गएको छ। यो बेलामा विशेष गरेर कामनाले युक्त भएका कुनै पनि कार्यहरू नगर्नु भनिएको छ। र त्यस्तै व्रतबन्ध, विवाह, घर बनाउने, घर सर्ने र विभिन्न ठुल्ठुला यज्ञ यागादिहरू नगर्नु भनिएको छ। निष्काम प्रेम भक्तिले पूजा गर्न सकिन्छ र नारायण भगवानको दिव्य मन्दिर, मुक्तिनाथ भगवानको दर्शन, चागु नारायण भगवान, बुढा नीलकण्ठ भगवान आदि गरिएका नारायण स्थानमा गएर पूजा गर्नु, तिल चढाउनु, तुलसी पत्र चढाउनु, फुल चढाउनु, यसको ठुलो महत्त्व छ। नारायण भगवानको यो दिव्य मास महिना, यस्तो यो महिनामा विशेष गरेर यो मलमास रूपी अधिक देवता पनि भगवान विष्णु नारायणको मन्दिरमा, नारायणको स्थानमा गएका दिव्य कथाहरू आएका छन् र भगवानको कृपा बर्सिएर भगवानको कृपाले दिव्य पद प्राप्ति गरेको हुनाले यो बेलामा हामीहरूले जति नारायण भगवानको पूजा गर्न सकिन्छ, दर्शन गर्न सकिन्छ, त्यही नै हामीहरूको जीवन सार्थक हुन्छ। यस्तो दिन हो आजको दिन। आज शुक्रबारको दिन आजको लागि विशेष शुभ मन्त्र ओम महालक्ष्मै नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम सन्तोषी देव्यै नमः। शुक्रबारको दिनमा शरीरमा तेल नलगाउनु, भगवानलाई नैवेद्यको रूपमा चिनी भोग लगाउनु अति नै शुभ मानिन्छ। र आजको दिन विशेष गरेर भगवान नारायण भगवानलाई पहिलो दिन विष्णवे भनेर हामीहरूले मालपुवा चढायौँ, दोस्रो दिन जिष्णवे भनेर मालपुवा चढायौँ, तेस्रो दिन महाविष्णवे भनेर मालपुवा चढायौँ र चौथो दिन हरये नमः भनेर मालपुवा चढायौँ, पाँचौँ दिनमा श्रीकृष्णाय नमः भनेर मालपुवा चढायौँ भने आजको दिन छैठौँ दिनमा ओम अधोक्षजाय नमः भनेर प्रत्येक दिन मालपुवा भगवानलाई भोग लगाउने। मालपुवामा तुलसी पत्र राखेर आँखा बन्द गरेर हे भगवान, यो हजुरको चिज हजुरलाई नै अर्पण गरे भनेर भगवानलाई ध्यान गर्नाले भगवान गदगद भएर प्रसन्न भएर प्रसाद ग्रहण गरिबक्सिन्छ। यस्तो दिव्य दिन हो आज अधोक्षजाय नमः भनेर पूजा गर्ने दिन। भोलि केशवाय नमः भनेर पूजा गर्ने दिन हो भोलि। यो यिनी 31वटा भगवानका नामहरू छन्। प्रत्येक दिन एउटा नामको पूजा आराधना गर्नु भनिएको छ। अथवा अन्तिम दिनमा 21वटा मालपुवा बनाएर त्यसपछि अन्तिम दिनको दिनमा काँसको थालमा अरू थालले ढाकेर, अर्को थालले ढाकेर अथवा पहेँलो वस्त्रले छोपेर त्यसपछि काँसको कचौरामा घिउ र सुनको प्रतिमा, बोतामा कालो तिल राखी माथिका 33 नामले पूजा गरेर दान गर्नु भनिएको छ। 33वटा नामले पूजा गर्ने, त्यसपछि मालपुवा त्यो थालीसहित दान गर्नु भनिएको छ। यो पुरुषोत्तम महिनाको ठुलो दिव्य फल प्राप्ति हुने दिव्य महिना चलिरहेको छ।
अब आजको लागि आउनुहोस्, आज विशेष गरेर बडो दिव्य दिन। आज हामीहरू भगवान पुरुषोत्तम भगवानको दिव्य मङ्गलमय कथा श्रवण गर्दै पनि हामीहरूले यो राशिफल पनि श्रवण गरेका छौँ, पञ्चाङ्ग श्रवण गरेका छौँ, विभिन्न ज्योतिष सम्बन्धी परामर्शहरू पनि लिइरहेका छौँ। दिन कस्तो यसबारेमा पनि हजुरहरूले श्रवण गरिरहनु भएको छ। आज भगवान पुरुषोत्तम भगवानको दिव्य दिन, यो दिनमा विशेष गरेर ब्रह्मचर्यत्व धारण गर्ने, कुनै मठ मन्दिरमा कथा भएको छ भने श्रवण गर्ने, भगवानको दर्शन गर्ने अथवा कहीँ टाढैबाट पनि श्रवण गर्न सकिने यस्तो दिव्य दिन अहिले चलिरहेको छ। यस्तो यो मलमासलाई फेरि यस्तो पुरुषोत्तम महिनालाई फेरि अब 2.5 वर्षमा फेरि हामीहरूले प्राप्त गर्न सक्दछौँ। 2.5 वर्ष, 2.5 वर्षमा भगवान पुरुषोत्तमको कृपा हामीहरूमाथि हुन्छ र भगवानले हामीहरूलाई कल्याण गर्नको लागि बेला बेलामा भगवान परमात्मा विभिन्न रूप धारण गरेर प्रकट हुनुहुन्छ। अहिले पुरुषोत्तमको रूपमा भगवान प्रकट भएको यो महिना रहन गएको छ। र म आजको लागि विशेष गरेर आज वृश्चिक राशि, धनु र मीन राशिको लागि आज घात बार रहन गएको छ र यस्तो दिव्य दिन आज रहन गएको छ। र आज अब भगवानलाई चिनी भोग लगाउनाले आजको दिन ग्रह बाधाहरू टरेर जाने दिन हो आजको दिन। र अब आजको दिनलाई विशेष गरेर अब आउनुहोस्, आजको लागि कतै देश विदेश जान लाग्नुभएको छ, कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने आजको दिन राहुकालमा नयाँ काम नगर्नुहोला। आज राहुकाल रहेको छ 10:21 देखि 12:04 सम्म राहुकाल हुनेछ। यो समयमा नयाँ काम नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 5:11 देखि 6:53 सम्म चर बेला, 6:54 देखि 8:36 सम्म लाभ बेला, 8:37 देखि 10:18 सम्म अमृत बेला, 10:19 देखि 12 बजेसम्म काल बेला, 12:01 देखि 1:42 सम्म शुभ बेला, 1:43 देखि 3:25 सम्म रोग बेला, 3:26 देखि 5:07 सम्म उद्वेग बेला, 5:08 देखि 6:49 सम्म चौर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अत विष्णु गोलोक गमनाख्य पञ्चमोध्याय। आज पाँचौँ अध्याय। यो कथा प्रत्येक दिन एउटा अध्याय श्रवण गरे पनि अति राम्रो, महिना दिनभरिमा सकिन्छ। अथवा कहीँ कहीँ मन्दिरमा 5 दिनको कथा, कहीँ 7 दिनको, कहीँ 10 दिनको, कसै 11 दिनको, यसरी पनि कथा 2-4 अध्याय एकै दिन गरेर पनि सम्पन्न हुन्छ। मैले हजुरहरूलाई प्रत्येक दिन एउटा अध्यायको कथा श्रवण गराउँदै आइरहेको छु। श्री पुरुषोत्तमाय नमः। भगवान पुरुषोत्तम भगवानको दिव्य मङ्गलमय कृपा हजुरहरू सबैमा बर्सिरहोस्। नारद उवाच। अब यहाँ विशेष गरेर अधिमासले भगवान नारायणको चरणमा गएर वन्दना गरिरहेका छन्। अधिमास चाहिँ शृणु नारद वक्ष्यामि यदुक्तं हरिणानघ धन्योऽसि त्वं मुनि श्रेष्ठ यन्मां पृच्छसि कथा। यसरी अब अधिमासले भगवान नारायणका चरणमा गएर ढोक गरेर हे प्रभु मलाई रक्षा गर्नु म भन्दै मूर्छा परिरहेका छन्। कतिखेर कतिखेर होसमा आउने, कतिखेर मूर्छा हुने। हे भगवान मलाई रक्षा गर्नु, मलाई रक्षा गर्नु, म सबैको उपेक्षा भएको छु, सबैले मलाई हेला गरिरहेका छन्, मलाई कहीँ जाने ठाउँ छैन। हे ऋषिकेश भगवान, हजुरको शरणमा परेपछि हजुरले मलाई अवश्य रक्षा गरिबक्सिन्छ भन्दै भन्दै भगवानलाई वन्दना गरिसकेपछि भगवानले भन्नुहुन्छ, हे अधिक महिना तिमी उठ, तिमीलाई मैले पुरुषोत्तम भगवान जहाँ परमात्मा हुनुहुन्छ गोपीका वृन्दमा, गोपीहरूको बिचमा मुरली मनोहर लिएर भगवान राधाश्याम अत्यन्त सुन्दर भगवान पीताम्बरधारी वनमाला विभूषण रत्नै रत्नले रत्नै रत्न पीताम्बर पहिरेका, माला धारण गर्नुभएका, वनमालाले सिँगारिएका, राम्रा राम्रा रत्नहरू धारण गरेका, प्रेमले सुहाएका भक्तवत्सल यानी भक्तहरूलाई दया गर्ने, कस्तुरी केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका, भक्षतल छातीमा श्रीवत्स चिन्ह भएका, चमचम चम चम्कने कौस्तुभमणिले शोभिएका, उत्तमभन्दा उत्तम रत्नहरूले रचेका किरीट कानमा पहिरिएका उहाँ नै पुरुषोत्तम परब्रह्म हुनुहुन्छ, सर्वत्र स्वतन्त्र हुनुहुन्छ, ब्रह्माण्डको बीज हुनुहुन्छ, सबको आधार हुनुहुन्छ, उहाँ श्रेष्ठभन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ भनिसकेपछि अब भगवान मुरली मनोहर श्याम सुन्दर भगवानको गोलोकमा गएर गोलोकमा शाश्वत परमात्माको अगाडि गएर ढोक गरिसकेपछि जीवनमा गरिएका आदि व्याधि रोगहरू जति पनि विकुण्ठहरू, जति कष्टहरू, आपत्तिहरू, विपत्तिहरू छन्, भगवानको एक नजरले नै सबै नाश भएर जान्छन्। ल गोलोकमा यस्तो दिव्य छ, ठुला ठुला योगीहरूले ध्यान गरेर बसिरहेका छन्। त्यस्तो ठाउँमा भगवान नारायण विष्णु भगवानले गोलोकमा ती अधिक मासलाई लिएर गएर द्विभुज भएका, मुरली धारण गर्नुभएका, मन्द मन्द कौस्तुभ धारण गर्नुभएका यस्ता भगवानको मनोहर भगवानको मङ्गलै मङ्गल स्वरूप भगवान परमानन्दको दिव्य दर्शन गरेर सिद्धिहरू सर्वसिद्धिहरू देवताहरूले पनि भगवानको अनुग्रह गरिरहेका छन्। यस्ता भगवानको नित्यलोकमा जब गएर विष्णु भगवानलाई ध्यायन्ते वैष्णवा शान्त, अत्यन्त शान्त स्वरूप भएका भगवान नारायण गोलोकधारी भगवान कृष्णलाई दिव्य दर्शन गरिसकेपछि अब भगवान परमात्माले हे अधिक मास तिमीलाई मैले के वरदान दिनुपर्छ भनेर भगवानले भनिसकेपछि अब अत्यन्त आनन्दित भएर अत्यन्त आँखाबाट अश्रु झार्दै झार्दै ती मलमासले भगवानको दिव्य दर्शन गरेर आफ्नो कष्ट व्यथा आपद विपदहरूलाई पनि भुलेर बहुत गदगद भएर हात जोडेर बसिरहेका छन्। इति श्री बृहन्नारदीय पुराणे श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णुर्गोलोक गमन नाम पञ्चमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुरुषोत्तम भगवानको जय। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईँको लागि समय मध्यम रूपमा ग्रहहरू गुज्रिएका छन्। आजको दिन तपाईँले मेहनत निकै गर्दा पनि गरे जस्तो अलि नहुने देखिएको छ। आज कतै कतै राम्रा काम बन्न बन्न लाग्ने, बीचमा रोकिन पनि सक्ने खालको समय हो। कार्यक्षेत्रमा अलिकति सजग भएर काम गर्नुहोला। अरूको विश्वास गर्दाखेरि तपाईँलाई घात पनि हुन सक्छ। आजको दिन तपाईँलाई कसै कसैले धोका दिने खालको समय देखिन्छ। ग्रह गोचरहरू अलिकति अप्ठ्यारा देखिएका हुनाले तपाईँले आज विचार पुऱ्याएर काम गर्नुहोला। समय त्यति भरपर्दो होइन, झन्झटिलो काम आइलाग्ने पनि सक्ने। निकै मेहनत परिश्रम गर्दा पनि तपाईँलाई आज केही न केही अप्ठ्यारो पर्न सक्ने खालको समय छ। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो पार्ने खालको हुनाले सतर्कता अपनाउँदै अगाडि बढ्नुपर्ने दैनिक ग्रह गोचर देखिएका छन्। तपाईँका आफन्तैजनबाट तपाईँलाई धोका हुने खालको समय हुनाले जसले अगाडि ठिक्क पार्छ त्योसँग अलि सतर्क भएर काम गर्नुहोला। व्यर्थको शास्ति खेप्नुपर्ने, चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने ग्रह गोचर तपाईँको देखिएको छ। कहिले कहिले आफूले गल्ती गरेर पनि पछुताउनु पर्ने समय पनि हो। त्यसो हुनाले आफूले काम गर्दा गल्ती नगर्नुहोस्, धैर्य भएर काम गर्नु र आफ्नो इष्टदेवलाई स्मरण गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि तपाईँलाई राम्रो होस्, सफलता मिलोस् भन्नको लागि शुभ मन्त्र ओम सर्वेश्वराय नमः। शुभ देवता भगवान नारायण। शुभ अङ्क तपाईँको आज 5। सफलताको सूत्र, सफलता भन्ने कुरा एकै दिनमा मिल्दैन, एक न एक दिन अवश्य मिल्दछ र सफल हुनुहुनेछ।
वृष राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर राम्रा देखिएका छन्। आज तपाईँको आत्मबलले तपाईँ आज पूर्ण सफल हुनुहुनेछ। नोकरी वा गर्दै आएका पेसा काम कारोबारबाट तपाईँलाई राम्रो प्रभाव बढेर होला। सरकारी नोकरीमा आजको दिन तपाईँको लागि भाग्यले साथ दिँदाखेरि ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने र तपाईँलाई आज राम्रो उच्च पद प्रतिष्ठाको योग पनि राम्रो बनेको छ र प्रभावशाली व्यक्तिहरूसँग भेटघाट पनि हुने दिन हो आजको दिन। आज ठुला बडा राजनीतिक क्षेत्रमा लागेका मूर्धन्य व्यक्तिसँग पनि तपाईँको आज साक्षात्कार हुने, भेटघाट हुने खालको दिन देखिएको छ। र आजको दिनलाई तपाईँको लागि आज मङ्गल ग्रह राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँको आय क्षेत्र पनि सबल हुने देखिन्छ। आज शुक्र ग्रहको प्रभावले गर्दा वैवाहिक जीवनमा मिठास र सद्भाव बर्सिएर आउने दिन देखिन्छ। घर परिवारमा खुसियालीको वातावरण सिर्जना हुँदै जानेछ। तपाईँको गर्दै आएका कार्यक्षेत्र तपाईँको लागि निकै फलदायी हुने। विद्यार्थीवर्गका लागि पनि पठन पाठन अध्ययन अध्यापन कार्य तपाईँको अति उत्तम देखिएको छ। आज तपाईँले परीक्षा दिँदै हुनुहुन्छ, इन्टरभ्यू दिँदै हुनुहुन्छ भने अवश्य सफलता प्राप्ति हुने खालको समय देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम श्री सीताराम। देवता श्री राम भगवान। शुभ अङ्क तपाईँको आज 6। सफलताको सूत्र, आफ्नो पुरा समय आफूलाई बनाउनुको लागि लगाउनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
समय अनुकूल चलिरहेको छ। आज तपाईँको धनस्थानमा चन्द्रमा गएर बसेको हुनाले तपाईँको भाग्यले आज साथ दिनेछ। धन कमाउने राम्रा राम्रा बाटाहरू खुल्दै जानेछन् र आजको दिन तपाईँको लागि अनुकूल वातावरण सिर्जना हुनेछ। अरूको मन जित्न पनि तपाईँ आज सफल हुनुहुनेछ। पराक्रम बढ्नुका साथै अधुरा काम पुरा हुँदै जाँदा आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन देखिएको छ। तपाईँको घर परिवारभित्र तपाईँलाई केही न केही राम्रो समाचार आउने योग देखिएको छ। शरीरमा फुर्ती र उमङ्ग उत्साह जागेर आउने, मुखमा आज तपाईँको मिठासपनले गर्दा तपाईँको मुखाकृति उज्यालो र रमाइलो तपाईँको दिन भएको हुनाले आज तपाईँलाई एकदमै राम्रो खुसियाली नै खुसियाली पूर्ण दिन यहाँको देखिन्छ। समग्रमा आजको दिनलाई निहालेर हेर्दा तपाईँको शरीरमा फुर्ती जाग्ने, धन कमाउने र मान सम्मानको योग राम्रो, आफन्त इष्टमित्रको पूर्ण सहयोग सद्भाव बर्सिने, साथीभाइहरूसँग रमाइलो गर्ने, रमझममा झुम्ने दिन, विद्या बुद्धि सन्तान आफन्तको सुख पनि राम्रो मिल्ने, शत्रु परास्त हुने, मित्रहरू बढ्ने, आजको दिन तपाईँले गरेको कार्यबाट तपाईँलाई पूर्ण सफलता प्राप्त हुने दिव्य सुन्दर मङ्गलमय दिन आज यहाँको देखिएको छ। आजको दिनमा तपाईँको लागि भाग्यले पूर्ण साथ दिने देखिन्छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम नमः परमात्मने। शुभ देवता श्रीकृष्ण भगवान। जीवनमा सफलताको सूत्र। आज म सबैसँग सहनशील भएर अगाडि बढ्छु भनेर निर्णय गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
तपाईँले सोचेका काम आज बेलामै सम्पन्न हुने खालको समय देखिन्छ। ठुला बडा व्यक्तिले तपाईँलाई आज सहयोग गर्नेछन्। धार्मिक कार्यमा पनि आज मन गहिरिएर जाने योग देखिएको छ। मनमा शान्ति, अनुहारमा कान्ति, शरीरमा फुर्ती जाग्ने खालका आज सबै ग्रहहरू राम्रा देखिएका छन्। शनि ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय छ। गाडी वाहनबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। पारिवारिक सद्भाव सदप्रेम बर्सिने खालको समय हो आज तपाईँको। तपाईँको कार्यक्षमता देखेर अरूहरू सबै व्यक्ति प्रभावित पनि हुनेछन्। आज माया प्रेममा पनि रमाउने योग बनिरहेको छ। धनलाभ पनि आज राम्रै योग बनिरहेको छ भने स्वास्थ्य लाभ पनि राम्रो छ र सामाजिक क्षेत्रमा पनि तपाईँलाई आज सबैले सहयोग सद्भाव वर्षाउने खालको समय देखिएको छ। नयाँ नयाँ ज्ञान सिक्ने सुखद अवसर पनि मिल्ला। सामाजिक कार्यमा मन जाला। काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने खालको, बोलीको प्रभाव चारैतिर फैलिने, आकस्मिक रूपमा आजको दिन तपाईँको लागि कतैबाट केही नयाँ काम बन्ने अवसर आज तपाईँलाई ग्रहले जुटाएको छ। विद्यार्थीवर्गका लागि पनि समय राम्रो देखिएको छ। पठन पाठनमा गहिरो रुचि अभिरुचि जागेर आउने खालको समय यहाँको देखिन्छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम विष्णवे नमः। शुभ देवता भगवान विष्णु भगवान। शुभ अङ्क 1। आज तपाईँको लागि सफलताको सूत्र। कार्य योजना बनाएर निरन्तर काममा लागिरहनुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
सिंह राशि।
आजका तपाईँका दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। कसै कसैलाई त राम्रै हुने, तर धेरै जसो चाहिँ आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो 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 परिस्थितिले दुख दिन पनि सक्छ। आज कसैसँग व्यर्थमा वाद विवाद पनि हुन सक्छ। कसै कसैको लागि आज स्वास्थ्यमा समस्या देखिएको छ भने कसै कसैलाई आज खर्चिलो झन्झटिलो अप्ठ्यारो दिन पनि तपाईँको देखिरहेको छ। आज प्रशासनिक कार्यमा होस् अथवा जागिरमा होस् अलिकति सानोतिनो काममा झमेला आउन सक्ने खालको देखिन्छ। कसै कसैले गोप्य शत्रुले पनि पछाडिबाट दुःख दिन पनि सक्छन् र थरी थरीका केही न केही अप्ठ्यारा परिस्थितिसँग जुझ्दै अगाडि बढ्नुपर्ने आजको ग्रह गोचर देखिएको छ। आफूले गरेको काम राम्रैसँग गर्छु भन्दा भन्दै पनि ढिलो हुने, बेलामा नहुने, मन चञ्चल भइराख्ने र आजको दिन तपाईँको लागि भने घरमा कोही न कोही व्यक्तिलाई केही न केही अप्ठ्यारो परेको हुने, कसैलाई स्वास्थ्यमा, कसैलाई धनमा, कसैमा काममा, विभिन्न रूपमा केही न केही अप्ठ्यारो पर्ने खालको ग्रह गोचर देखिएको छ। जस कारणले गर्दा आजको दिन तपाईँको लागि समय त्यसै खेर जान पनि बेर लाग्दैन। अनावश्यक दौडधुप हुने, कसैलाई अलिकति कसैसँग सानोतिनो कुरालाई पनि मन पिर्ने खालको समय छ। समय त्यति राम्रो होइन र सजग सजग भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम बुद्धि लक्ष्मी नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 3। सफलताको सूत्र। जो व्यक्ति मेहनत गर्न पछि पर्दैन ती व्यक्ति नै सफल हुन्छन्।
कन्या राशि।
आज तपाईको बृहस्पति ग्रह राम्रो भएको हुनाले आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय चलेको छ। मित्रता र प्रेमको बन्धन पनि आज कसिलो हुनेछ। नोकरीमा मन प्रसन्न होला। राष्ट्रिय स्तरका मान सम्मान मिल्ने खालको आजको दिन तपाईको राम्रो देखिएको छ। त्यति मात्र होइन, भौतिक सुख सुविधाका साधनहरू पनि जुट्नेछन्। इच्छा शक्ति लगनशीलताले पनि आज तपाईलाई लक्ष्यमा पुर्याउनेछ। क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्ने सफल पनि तपाई आज हुनुहुनेछ। विभिन्न राम्रा राम्रा अवसरहरूले तपाईलाई आजको दिन साथ दिनेछ। धार्मिक सामाजिक क्रियाकलापमा पनि आज तपाई सहभागी हुनुहुनेछ। राजनीति क्षेत्रमा राम्रो प्रभाव तपाईको आज दबदबा हुने देखिएको छ। आजको दिन तपाईको लागि दैनिक ग्रह गोचरले गर्दा तपाईको प्रतिभा आजले गर्दा सबै व्यक्ति तपाईप्रति प्रभावित हुने, आकर्षित हुने खालको समय छ। माया प्रेममा पनि आज सबै रमाउने दिन हो। आज घर परिवारको प्रेम, सामाजिक प्रेम, राजनीतिक प्रेम, हरेक क्षेत्र तपाईको लागि निकै शुभ मंगलमय देखिएको छ भने कुनै महत्त्वपूर्ण जिम्मेवारी पनि आज प्राप्त हुने संकेत देखिएको छ। धन सम्पत्ति सुख सुविधा आर्जन गर्ने दिव्य दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 9, सफलताको सूत्र। धैर्य गरेर अगाडि बढ्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
के राम्रो चलिरहेको छ आजको दिन तपाईको लागि। आज तपाईले सोचेभन्दा राम्रो तरक्की, उन्नति, प्रगति गर्ने खालको समय चलेको छ। आज माता पिताको आशीर्वाद तपाईलाई बरसिरहनेछ भने सामाजिक दृष्टिकोणले आज तपाईले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खालको समय हो। समय अति उत्तम चलिरहेको छ, जस कारणले गर्दा तपाईलाई आज पाइला पाइलामा सफलताको योग बनिरहेको छ। आजको दिन तपाईको लागि सोचेभन्दा राम्रो हुँदै जाने, सुख सुविधामा बढोत्तरी हुने, स्वास्थ्य पनि तपाईको राम्रो रहने, हरेक क्षेत्रमा कतै मुद्दा मामिला छ भने विजय तपाईको अवश्य हुने, मान सम्मान मिल्ने खालको ग्रह स्थिति देखिरहेको छ। आजको दिन तपाईका ग्रह राम्रो भएको हुनाले अड्किएका, रोकिएका, बल्झिएका काम पनि आज बन्नेछन् भने आज सरकारी कामबाट विशेष लाभ मिल्ने समय चलिरहेको छ। समय अत्यन्त दिव्य छन्, राम्रा राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईले राम्रो काम गरेर तपाई आज प्रतिष्ठित हुने खालको, सफल हुने खालको समय तपाईको देखिन्छ। आजको दिन तपाईका आफन्तजनबाट पनि सहयोग र हौसला मिल्ने खालको समय चलिरहेको छ। त्यस्तै आजको दिन माया प्रेमको लागि पनि आज राम्रो अवसर जुटिरहेको छ। समय र कामको तालमेलले गर्दाखेरि तपाईँ आज माथि पुग्ने खालको समय देखिएको छ। अध्ययन अध्यापनका लागि पनि समय अति उत्तम चलिरहेको छ। बृहस्पति ग्रह राम्रो भएको आजको दिन अति राम्रा ग्रहहरू चलिरहेका छन्। आजको लागि शुभ मन्त्र ओम कमलायै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 2, सफलताको सूत्र। जिन्दगीमा सपना पूरा गर्न अरूको अनुमति होइन, आफ्नै साहस चाहिन्छ।
वृश्चिक राशि, राशि।
आजको दिन तपाईको लागि निकै राम्रो खुसियालीपूर्ण देखिएको छ। आज बृहस्पति ग्रहको राम्रो प्रभावले गर्दा अध्ययन अध्यापन कार्य सफल हुनेछ। आजको दिन चन्द्रमा पनि राम्रो भएको हुनाले बौद्धिक क्षेत्रका सबै कार्यहरू बन्दै जानेछन्। आकस्मिक लाभ हुनुका साथै कार्य गर्नमा जोस जाँगर हिम्मत पनि बढेर आउला। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईको लागि राम्रो देखिएको छ। आर्थिक दृष्टिकोणले पनि आजको दिन तपाईको लागि निकै राम्रो उन्नति प्रगतिमूलक देखिरहेको छ। अधुरा कामहरू आज बेलामै सम्पन्न हुँदै जाने, सन्तान सुख या आफन्त सुख पनि तपाईको लागि राम्रो रहनेछ। परिवारमा कुनै न कुनै शुभ कार्यको अवसर पनि ग्रहले जुटाइरहेको छ। आजको दिन माया प्रेममा पनि रमाउने, साथीभाइहरूसँग पनि रमाइलो गर्ने, आज नयाँ नयाँ रमाइलो काम मनोरञ्जनपूर्ण दिन पनि तपाईको देखिएको छ। आज मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, भाग्यले साथ दिने, हरेक क्षेत्रमा आज फड्को मार्दै अगाडि पुग्ने खालको दैनिक ग्रह गोचर राम्रा देखिएका छन्। आजको दिन देश विदेशका कामहरू पनि सहयोग सफल हुने, आजको दिन वैदेशिक क्षेत्रमा राम्रो मनज्ञ लाभ मिल्ने योग बनेको छ, कार्य सफल हुने योग बनिरहेको छ भने आत्मीयजनबाट पनि आज तपाईलाई प्रशस्त सहयोग मिल्ने शुभ दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र श्री सीतायै नमः। शुभ देवता सीता माता, शुभ अङ्क 8, सफलताको सूत्र। जब संसारले कमजोर ठान्छ त्यसै बेला हो आफ्नो तागत देखाउने।
धनु राशि, राशि।
अब घर परिवारको आवश्यकता पूर्ति गर्नको लागि निकै काममा मेहनत परिश्रम अधिक गर्नुपर्ने देखिएको छ। आफन्तमा पनि व्यर्थमा वाद विवाद चर्किन सक्ने ग्रह गोचर देखिन्छ। सवारी साधन चलाउँदा पनि आज विशेष ध्यान दिएर चलाउनुहोला। आजको दिन बाटो काट्दा होस्, भर्याङ चढ्दा होस्, कुनै पनि महत्त्वपूर्ण काममा हिँड्दा सावधानी अपनाउनुहोला। कसै कसैलाई सामान्य चोटपटकको पनि भएछ। काममा निकै कठिनाइको सामना गर्नुपर्ने खालको समय हो। आज झन्झटिलो अप्ठ्यारो ग्रह देखिएको छ। जसलाई तपाईँले आफन्त भन्नुहुन्छ त्यसैले खुट्टा तान्न सक्ने, तपाईँका आफन्तले पनि आज त्यति साथ दिने देखिएको छैन। आर्थिक व्यवहार पनि तपाईँको बढ्दै जाने देखिएको छ। कार्यमा केही विलम्ब, अडचन, बाधा देखिए हुनाले सावधानी हुँदै अगाडि बढ्नुहोला। बोलीलाई पनि अलिकति ध्यान दिएर बोल्ने बानी बसाल्नुहोस्। आजको दिन आज आवश्यकताभन्दा बढी खर्चिलो समय देखिएको छ। प्रेम सम्बन्धमा पनि आजको दिन दाम्पत्य जीवनमा पनि अलिकति किचलो पर्ने खालको समय देखिएको हुनाले सबैसँग मिठो बोलेर धैर्यता भएर लगनशील भएर अगाडि बढ्नुहोस्। कुनै पनि काम शुभारम्भ गर्दा मातापिताको आज्ञाले गरेका काममा विशेष लाभ मिल्ने देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम मधुसूदनाय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 6, सफलताको सूत्र। जीवनमा अगाडि बढ्नुहोस्, किनकि तपाईँ हार्न जन्मिनु भएको होइन। तपाईँ मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
दैनिक ग्रह गोचर तपाईँको लागि ग्रह राम्रो भएको हुनाले आज राम्रो अवसरले तपाईँलाई पछ्याउँदै जानेछ। धर्म, कर्म र समाज सेवामा तपाईँको मन लाग्ने खालको दिन हो आज। आज तपाईँलाई कतै न कतैबाट केही न केही राम्रा चिजहरू जोड्ने योग अथवा कसैले तपाईँलाई पुरस्कार दिने खालको योग पनि देखिएको छ। आज तपाईँ कुनै सभा सम्मेलन होस् अथवा कुनै राम्रा व्यक्तिसँग आज तपाईँको उठबस हुने, सम्पर्क बढ्ने खालको समय देखिएको छ। आजको दिन तपाईँको लागि मान सम्मान मिल्ने खालको दिन पनि हो। रोकिएका काम पुनः सुचारू हुँदै जाने, नयाँ नयाँ काम थपिँदै जाने योग बनेको छ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। आज तपाईँले आँटेका काममा तपाईँलाई पूर्ण सफलता मिल्दै जानेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्ने खालको आज ग्रह देखिन्छ। शुक्र ग्रहले गर्दाखेरि तपाईँलाई आज मनोरञ्जनतिर मन आकर्षित हुने खालको समय छ। आज त्यो दिन तपाईँको लागि राम्रा राम्रा कामहरू बन्दै जाने, तपाईँका काम प्रगति, उन्नति, सफलता मिल्ने खालको समय हो। र आज समाजसेवामा पनि मन लाग्ला। आज लगनशीलतापूर्वक अगाडि बढ्दा तपाईँलाई अझ तरक्की गर्ने खालको समय देखिएको छ। समय तपाईँको लागि फलदायी अति राम्रो देखिएको छ। चौतर्फी सफलताको योग आज तपाईँलाई ग्रहले जुराएको छ। शुभ मन्त्र ओम सरस्वत्यै नमः। शुभ देवता माता सरस्वती। शुभ अङ्क तपाईँको आज 4। सफलताको सूत्र: भूत भविष्यको चिन्ता नलिनुहोस्, वर्तमानलाई सुधार्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
समय आजको दिन तपाईँको लागि अत्यन्त शुभ फलदायी देखिएको छ। आजको दिन तपाईँको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले पठन पाठन कार्यमा अथवा बौद्धिक क्षेत्रमा तपाईँका राम्रो अवसर जुट्ने, सफल हुने दिन हो। आज शुक्र ग्रह, चन्द्र ग्रह अनुकूल हुन आम्दानी बढ्ने, आर्थिक उन्नति हुने, शत्रुहरू परास्त हुने, मित्रहरू बढ्दै जाने, स्वास्थ्य लाभ पनि राम्रो हुने र नयाँ नयाँ उत्साह उमङ्ग थपिने खालको दैनिक दिन आज तपाईँको देखिएको छ। आजको लागि तपाईँलाई रोकिएका काम पुरा हुने खालको समय छ। आजको दिन भगवानले तपाईँलाई साथ दिइरहेका छन् भने तपाईँको भाग्य पनि आज अनुकूल वातावरणमा गुज्रिरहेको हुन्छ। समग्रमा यहाँको दिनलाई निहालेर हेर्दा आजको दिन तपाईँले केही न केही नै फड्को मार्ने, तरक्की गर्ने, उन्नति गर्ने, विद्या, बुद्धि, कृति, यश, आयु, आरोग्यता प्राप्ति हुने, शरीरमा काम गर्नमा जोस, जाँगर, हिम्मत बढाउने खालको समय देखिएको छ। समय तपाईँको लागि धेरै अनुकूल चलेको छ। राम्रा राम्रा काम गर्दै जानुहोस् र राम्रो कर्म गर्दै जानुभयो भने तपाईँले एक दिन राम्रो फड्को मारेर आजको दिन तपाईँको लागि धेरै माथि पुग्ने खालको समय हो। समयले साथ दिइरहेको छ। तपाईँले पनि आजको दिन राम्रै अवसर छोप्दै अगाडि बढ्नु, तपाईँलाई राम्रो फल मिल्ने दिन देखिन्छ। आजको लागि शुभ मन्त्र तपाईँको रहेको छ ओम जयायै नमः। शुभ देवता माता लक्ष्मी र शुभ अङ्क 9 आजको लागि सफलताको सूत्र। आज दुःख छ भन्दैमा हरेस नखानुस्, भोलि जिन्दगीमा अवश्य सुख र सफलता मिल्नेछ।
मीन राशि।
चिताएको काम आज तपाईँको आफन्तजनको सहयोगले सफल हुने दिन छ।
व्यवसायिक दृष्टिकोणले पनि आजको दिन तपाईँले केही न केही राम्रो फड्को मार्न सक्ने ग्रह गोचर देखिएका छन्। विभिन्न भौतिक सुख सुविधाहरू, साधनहरू जुट्दै जाने योग देखिएको छ। मान सम्मान, पद प्रतिष्ठा पनि बढेर आउला। आजको दिन कुनै न कुनै मन लोभ्याउने खालका कामहरू बन्नेछन् तपाईँको लागि। तपाईँको आफ्नो क्षेत्रमा प्रभुत्व पनि तपाईँको जम्नेछ। तपाईँको लगनशीलताले आज तपाईँको नाम कीर्ति पताका फरफराउने खालको समय गुज्रिएको छ। तर लेख्दै यात्रा गर्दा ध्यान दिएर यात्रा गर्नुहोला र आजको दिन लेनदेनमा पनि अलि विचार पुर्याउनुहोला। आजको अन्य क्षेत्र पनि तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएका छन्। राम्रा ग्रहहरू चलिरहेको हुनाले आजको दिन तपाईँको लागि राम्रै राम्रा अवसर, राम्रै राम्रा सुखद खबरहरू आउने राम्रो योग तपाईँको लागि देखिएको छ। विभिन्न सहयोग, उपहार, मान सम्मान र गरेका प्रयत्नले तपाईँलाई आज लक्ष्यमा पुर्याउने, भाग्यले पूर्ण साथ दिने दिव्य मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि धार्मिक कार्यमा रुचि जाग्ने खालको समय छ। गाडी वाहन, भूमि, जग्गा जमिन सम्बन्धी कारोबार पनि तपाईँको लागि राम्रो देखिएको दिव्य दिन यहाँको देखिन्छ। आजको लागि तपाईँलाई शुभ मन्त्र रहेको छ जय गणेश। शुभ देवता गणेश भगवान, शुभ अङ्क 6, सफलताको सूत्र। निरन्तर मेहनत र लगनशीलताले तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 9 गते शनिबारको दिन, भोलि सप्तमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको घरमा भगवान परमात्मा पुरुषोत्तम नारायण भगवानको दिव्य कृपा बर्सिरहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।